हेलो, नमस्ते सबैजनालाई। म चाहिँ डेनमार्कदेखि आज म केही नयाँ कुराहरू गर्न गइरहेको छु। यो पुरा भिडीयो हेर्नु है त। सर्वप्रथम त अब नेपालदेखि नै जोडौँ होइन। पहिला पहिला के हुन्थ्यो भने चाहिँ अब अनि देश छोड्ने क्रममा चाहिँ अब हामीहरू चाहिँ अब सबैजना के हुन्थ्यो भने अब कामको अवसरको लागि होइन, अब केही कमाउने भन्ने हिसाबले चाहिँ पहिला पहिला चाहिँ अब देश सिर्फ कामको हिसाबले मात्रै देश छोड्नेकोमा धेरै थियो होइन। अब धेरैजना अब देश छोड्नुभयो त्यसरी नै। अब अहिलेको अवस्था के छ भने ठ्याक्कै चेन्ज छ क्या अहिलेको अवस्था। अहिले चाहिँ कामको अवसरको लागि त देश छोड्नेहरू त छन्, त्यसकै बराबरमा चाहिँ अहिले चाहिँ स्टुडेन्टहरू पनि देश छोड्नेहरूमा छन् क्या। अब स्टुडेन्टले पनि अब आफ्नो भविष्य खोज्न अथवा अन्य केही गर्नको लागि देश छोड्नेको केही माग धेरै छ अहिले। र देश स्टुडेन्ट प्लस अब अहिले चाहिँ के छ भने अब स्टुडेन्ट पछि आएर यो अब स्किलवाला कहाँ हुन्छ नि उहाँ अब डक्टर, इन्जिनियर, अब यो नर्सहरू, अब IT क्षेत्रका हरेक उमा चाहिँ अब उहाँहरूसम्म पनि अहिले चाहिँ अब देश छोड्नेमा चाहिँ त्यही बराबर भइसकेको छ क्या। अब जसरी पहिला अब एउटा कामको रूपमा मात्रै मान्छे छोड्थ्यो भने अहिले चाहिँ यो स्टुडेन्ट, स्टुडेन्ट प्लस अब अनि स्किलवालाहरू पनि कामको अवसरको लागि चाहिँ देश छोड्ने क्रममा हुनुहुन्छ। त्यसको मैले यो कुरा किन गरेँ भन्दाखेरि चाहिँ अब ठ्याक्कै त्यसको असर चाहिँ अब अहिले चाहिँ अब डेनमार्कमा पनि छ क्या। अब कस्तो हुन्छ भने ठ्याक्कै अब यहाँ चाहिँ आउने क्रम चाहिँ धेरै छ होइन। ठ्याक्कै सङ्ख्या यो सबै जुन अहिले मैले भने यिनी सबैजनाको सङ्ख्यामा अहिले आउने क्रम धेरै छ यहाँ डेनमार्कमा पनि। अब यो डेनमार्कमा आउँदाखेरि चाहिँ डेनमार्कमा आइसके पछाडि चाहिँ त्यसको भविष्य के छ त होइन, ठ्याक्कै अब सबैजनाको भविष्य ठ्याक्कै सुनिश्चित हुन्छ त अब यहाँ आएर अब भन्ने अब आज केही म कुरा गर्न गइरहेको छु होइन। त्यही भएर अब जति पनि अब यहाँ स्टुडेन्टहरू आउनुहुन्छ, अब अन्य स्किलवाला आउनुहुन्छ होइन, अहिले आउने माग एकदम यहाँ धेरै छ। अनि धेरै भइसके पछाडि चाहिँ अब इन्टरनेसनल स्टुडेन्टहरू धेरै भइसकेपछि अब हामीले चाहिँ अब नेपालमा त देखिन्छ, तर यहाँ नेपालभन्दा अन्य देशदेखिबाट आउनेहरू, अन्य देशबाट आउनेहरू पनि एकदम त्यही अनुसार बराबर छ। त्यो भएको भएर यहाँ एकदम इन्टरनेसनल स्टुडेन्ट, अब अन्य स्किलवाला भिजामा आउनेहरू अथवा अन्य वर्क पर्मिटमा आउनेहरू अब को धेरै छ माग, यहाँ धेरै आउनुभएको छ। त्यो भएको भएर आइसके पछाडि चाहिँ यहाँ आएर चाहिँ अब सबै कुराहरूको सबै लक्ष्यहरू होइन, सबैको आफ्नो हुन्छ। अब सबैले अब आफ्नो तरिकाले अब सोच अथवा आफ्नो आफ्नो विचार, अब आफ्नो आफ्नो सबैको लक्ष्य अनुसार चाहिँ अब यहाँ चाहिँ सक्सेस हुनलाई चाहिँ एकदम गाह्रो छ क्या अहिले स्थितिमा, किनकि अलिक धेरै मान्छे भएको कारणले गर्दाखेरि अब यो सबै कुरामा चाहिँ अब होइन, अब एटलिस्ट अब यिनी कुरा त सबै कुरा भयो। अब यिनीमा सबैभन्दा असर परिरहेको छ भने स्टुडेन्टलाई पर्छ क्या। अब यी सबै कुरामा स्टुडेन्टलाई पर्छ। कसरी पर्छ भन्दा स्टुडेन्टहरूलाई चाहिँ अब अन्य अब जस्तो वर्क पर्मिटमा आउनेहरूले पनि अब केही कामहरू गर्न सक्नुहुन्छ, अथवा यो स्किल भिसामा आउनेहरूले पनि उहाँहरूको क्षेत्र एउटा हुन्छ, उहाँहरूको क्षेत्र अनुसार चाहिँ ढिला चाँडो उहाँहरूले पनि काम जब गर्नुहुन्छ होइन। त्यसपछि उहाँहरूको पनि असल भविष्य अलिकति सुनिश्चित हुनसक्छ। तर जति पनि यो स्टुडेन्ट भिसामा आउनुहुन्छ नि त होइन, स्टुडेन्ट भिसामा आउनेहरूलाई चाहिँ एकदम क्राइसिस छ क्या, उहाँहरूलाई चाहिँ एकदम गाह्रो छ सुरुको। अब किनकि उहाँहरूको अब नेपालदेखि नै लगानी ठुलो हुन्छ होइन, उहाँहरू लगानी गरेर आउनुहुन्छ होइन। लगानी गरेर आइसके पछाडि चाहिँ अब त्यो लगानी अनुसार चाहिँ यहाँ आइसके पछाडि काम गर्न चाहिँ एलाउड हुँदैन होइन, 90 घन्टाभन्दा माथि काम गर्न एलाउड हुँदैन। अनि तपाईँ 90 घन्टा काम गरेर तपाईँलाई यहाँ खाना बस्न पनि पुग्दैन, फिस तिर्न पनि पुग्दैन। अनि त्यस पछाडि त्यो मार चाहिँ स्टुडेन्टलाई पर्छ क्या। अब तपाईँले लाखौँ खर्च गरेर अनि नेपालदेखि आउनुहुन्छ, अनि यहाँ आएर चाहिँ तपाईँलाई चाहिँ यो फिस तिर्नेदेखि लिएर अनि त्यसरी हरेक कुराहरू चाहिँ रुम भाडा अनि बस्न खान अनि ट्राभल हरेक कुरामा पैसा अनि सबै जोडिँदाखेरि चाहिँ एराउन्ड 3 लाखकोमा मन्थली खर्च आउँछ क्या स्टुडेन्टको लाइफमा। अनि त्यो भएको भएर चाहिँ त्यसको इफेक्ट चाहिँ स्टुडेन्टलाई पर्छ क्या। अनि सबैभन्दा अनि यहाँ आएर अनि अहिले चाहिँ कामको एकदम क्राइसिस, अनि कामको क्राइसिस भएको भएर चाहिँ स्टुडेन्टहरूले चाहिँ एकदम सोच्नुपर्छ क्या। यहाँ एप्लाई गर्दाखेरि चाहिँ अब बस्ने खाने अथवा आफूले चाहिँ काम नभएको बेलामा पनि आफूलाई चाहिँ बस्न खान त्यो पैसा आफूसँग छ अथवा आफू सकिन्छ, सक्षम छ भने चाहिँ अलिकति सहज होला होइन। जुन मान्छेले चाहिँ अब ऋण धन खोजेर अथवा ठिकै पैसामा मात्रै आउनुभएको छ भने त्यस्तो मान्छेलाई चाहिँ यहाँ आइसकेपछि गाह्रो हुन्छ क्या। अब यहाँ आइसके पछाडि अब पर मन्थ 3 लाखको एराउन्डमा चाहिँ अब हाम्रो खर्च हुन्छ होइन। त्यो खर्च भइसके पछाडि चाहिँ अब त्यसलाई चाहिँ कामले परिपूर्ति गर्ने हो। अब 3 लाख त खर्च मात्रै आउँछ भनिसके पछाडि चाहिँ एराउन्ड 3 लाखमा खर्च मात्रै आउँछ भने त्योभन्दा माथि अब त अब कमायो भने अनि बल्ल बचाउने हो। त्यही भएर एकदम हार्ड छ क्या, स्ट्रगल, एकदम स्ट्रगल गर्नुपर्छ होइन। कामको क्राइसिस छ, अनि ठ्याक्कै भने बेला काम पाउँदैन, भने बेला काम नपाए पछाडि चाहिँ अब आफूलाई चाहिँ त्यो प्रत्येक महिना प्लस हुँदै जान्छ होइन, अब खर्चको प्लस हुँदै जान्छ। त्यो भएको भएर यसको सबैमा इफेक्ट पर्ने, सबैभन्दा इफेक्ट परेको भनेको स्टुडेन्टहरूलाई हो। त्यही भएर यदि तपाईँ अब नेपालदेखि आउँदै हुनुहुन्छ अथवा आउने प्लानमा हुनुहुन्छ भने सर्वप्रथम चाहिँ तपाईँले यो सोच्नु कि अब तपाईँको कोही कोही छ भने यहाँ होइन, अब तपाईँलाई बस्न अथवा तपाईँलाई केही हेल्प हुन्छ अथवा तपाईँलाई केही सहयोग र कामको लागि अथवा बस्नको लागि छ भने तपाईँले अथवा तपाईँलाई सहज होला होइन। नत्र भने तपाईँ टोटल्ली नयाँ हुनुहुन्छ अथवा तपाईँ टोटल्ली नयाँ हुनुहुन्छ भने तपाईँलाई या त तपाईँ अनभिज्ञ, तपाईँलाई केही थाहा छैन भने केही बुझेर केही जानेर तपाईँले आफूलाई त्यही अनुसार गर्नु होला होइन। अब नआउनुहोस् नगर्नुहोस् भन्न त मिल्दैन होइन, किनकि अब हामीलाई देश छोड्नुपर्ने बाध्यता छ। अब म पनि त्यही अनुसार देश छोडेँ, अब सबैलाई देश छोड्नुपर्ने बाध्यता छ। त्यो भएको भएर चाहिँ अब तपाईँ यदि डेनमार्कमा आउँदै हुनुहुन्छ अथवा डेनमार्क मात्रै नभएर अथवा युरोपका अन्य पनि कुनै पनि देशमा आउँदै हुनुहुन्छ भने एकदम राम्रोसँग बुझेर मात्रै आउनु होला, किनकि जहाँ इन्टरनेसनल स्टुडेन्ट अथवा इमिग्रान्ट बढी छ त्यो ठाउँमा चाहिँ कामको एकदम क्राइसिस छ। यो डेनमार्कमा चाहिँ त्यसको एक हो डेनमार्क पनि। त्यही भएर आउँदाखेरि बुझेर जानेर सोधेर तपाईँलाई चाहिँ त्यो कुरामा सम्भव छ कि छैन होइन, तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर त्यो सबै कुराहरू बुझेर मात्रै आउनु होला। तपाईँले यो नसोच्नुहोस् कि म डेनमार्क अथवा युरोप अथवा स्टुडेन्ट भिसामा गयो भने मैले कायल पलटै हुन्छु भने त्यो चाहिँ नसोच्नु होला होइन। कति कुरा के हुन्छ भने अब नेपालबाट होइन, अब कुनै एजेन्ट अथवा कुनै व्यक्ति अथवा कन्सल्टेन्सीहरूले चाहिँ अब तपाईँलाई चाहिँ त्यहाँ एउटा प्रब्लम जस्तो देखाइदिएको हुन्छ क्या, यति कमाउनुहुन्छ, अब यस्तो सजिलो छ, तपाईँलाई गाह्रो हुँदैन, कमाइ हुन्छ भनेर तपाईँलाई अब त्यही अनुसार तपाईँलाई ट्रिट गरिदिएको हुन्छ। जो मान्छे आएको छैन उहाँहरूले त्यो ट्रिट गरिदिन्छ होइन, अनि त्यसको अनि असर चाहिँ अब स्टुडेन्टलाई पर्छ क्या। जब त्यो स्टुडेन्ट यहाँ आइपुग्छ अथवा नयाँ मान्छे यहाँ आइपुग्छन् होइन, त्यस पछाडि अनि सबै कुरा अनि यथार्थ थाहा हुन्छ क्या। त्यही भएर चाहिँ अब नयाँलाई चाहिँ अब नेपालमा चाहिँ जसरी जे भन्दा पनि हुन्छ नि त होइन। अब जाने भने पछाडि अब खुसी हुन्छ, अब गइसके पछाडि सर्लक्कै कमाइन्छ है, कमाइन्छ भने यति 4 लाख कमाउँछ, 5 लाख कमाउँछ भन्ने हुन्छ होइन। तर अब एराउन्ड 3 लाखमा त अब खर्चै आउँछ होइन। भने पछाडि एकदम हाई एक्सपेक्टेसन चाहिँ नराख्नु होला होइन। कोही पनि आउँदै हुनुहुन्छ अथवा त्यस्तो गर्नुहुन्छ भने अब यहाँ आएर कमाउने अथवा आफूले त्यो अनुसार आफ्नो लक्ष्य प्राप्ति गर्नुभयो भने त्यो एकदम बेस्ट हुन्छ क्या। तपाईँ जिरो एक्सपेक्टेसनमा आएर केही कुरा पाउन सक्नुभयो अथवा केही गर्न सक्नुभयो भने चाहिँ त्यो त एकदम ठुलो अचिभमेन्ट हुन्छ। नत्र भने तपाईँले ठुलो एक्सपेक्टेसन राखेर आउनुभयो र त्यो अनुसार तपाईँ गर्न सक्नु भएन भने तपाईँलाई कुनै फाइदा हुँदैन क्या। त्यही भएर तपाईँ आउनुहुन्छ, यति गर्दै हुनुहुन्छ भने हाई एक्सपेक्टेसन राख्दै नराख्नु होला होइन। केही कुरामा पनि एक्सपेक्टेसन नराख्नुहोस् अनि तपाईँसँग ब्याकअप चाहिँ हुनैपर्छ। यदि तपाईँ यहाँ आइसके पछाडि तत्काल केही कुरामा तपाईँ त्यो हुन सक्नु भएन, काम पाउनु भएन अथवा केही गर्न सक्नु भएन भने भोलिको दिनमा गाह्रो नहोस् तपाईँलाई। त्यो भएको भएर तपाईँलाई ब्याकअप चाहिँ हुनैपर्छ। त्यही भएर जति पनि आउने प्लानमा हुनुहुन्छ ल म त के भन्छु भने त्यही हो, हाई एक्सपेक्टेसन नराख्नुहोस् होइन। अनि केही कुरा पाउनुभयो त्यो तपाईँको लागि एकदम बेस्ट हुन्छ होइन। नत्र भने चाहिँ एक्सपेक्टेसन चाहिँ हाई एकदम नराख्नुहोस्, कम एक्सपेक्टेसन राखेर तपाईँले केही कुरा पाउनुभयो भने त्यो एकदम ठुलो हुनेछ। त्यही भएको भएर आउँदाखेरि चाहिँ बुझेर जानेर होइन, कहीँ कहीँ कतैबाट अथवा तपाईँलाई त्यस्तो साथीभाइ अथवा कोही न कहीँ यताउति लिङ्क बनाएर सोधेर बुझेर मात्रै आउनु होला। तपाईँलाई कन्सल्टेन्सीको भरमा मात्रै अथवा एजेन्टको भरमा मात्रै सबै कुरा यस्तो हुन्छ उस्तो हुन्छ भनेर तपाईँलाई प्रलोभन जस्तो देखाएर तपाईँ त्यो कुरामा आउनुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदम गलत हुनुहुन्छ फेरि। तर आउनुहोस्, तर सबै कुरा बुझेर आउनुहोस् क्या। अब भोलि म यहाँ आइसके पछाडि काम नभए पनि मलाई ठिक छ, यस्तो त कामै पाउँदैन अरे अथवा नपाएको खण्डमा म त बस्न सक्छु अथवा म स्ट्रगल गर्न सक्छु होइन भन्ने त्यो एउटा सोच मेन्टली ऊ चाहिँ हुनु पऱ्यो, प्रिपेयर चाहिँ हुनु पऱ्यो होइन। अनि एक्सपेक्टेसन चाहिँ मसँग छैन, म जिरो एक्सपेक्टेसनै हो भन्ने हुनु पऱ्यो क्या। म त्यहाँ डेनमार्क अथवा अन्य देशमा कुनै देशमा गइसके पछाडि चाहिँ मैले चाहिँ आजको भोलि म अथवा केही समयमै म कायल पलट हुन्छु भने त्यो पनि नगर्नु होला। अनि फजुल खर्च त्यस्ता कुरा चाहिँ गर्दै नगर्नु होला। नेपालमा पनि अथवा यहाँ आइसके पछाडि पनि गर्ने त्यस्तो बानी चाहिँ एकदम नराम्रो हो, त्यसले कुनै फाइदा गर्दैन, किनकि त्यो अनुसार चाहिँ हाम्रो लाइफ हुँदैन। किनकि हामी जिरोबाट उठ्ने हो होइन। जिरोबाट उठ्ने भए पछाडि चाहिँ हामी अब जिरोबाट उठ्दाखेरि अब प्लसमा जाने कि माइनसमा जाने त्यो तपाईँ आफ्नै हातमा हुन्छ। त्यही भएर हरेक कुरा बुझेर जानेर मात्रै काम कारवाही गर अगाडि बढाउनु होला है त। ल, म अरू त्यस्तो केही इन्फर्मेसनहरू आयो भने म तपाईँलाई दिँदै जानेछु। ल है त, पुरा हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।